आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानीको लागि हुन्छ धार्मिक अभियन्ता अभिषेक जोशी सर। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
यो पछिल्लो राजनीतिलाई यहाँले कसरी निहाल्नु भएको छ, जुन आजभोलि आन्दोलनै आन्दोलन भइराखेको छ होइन, सडकमा पनि आन्दोलन भएको छ भने सदनमा पनि भाँडभैलो चलिराखेको छ, यसलाई कसरी निहाल्नु भएको छ यहाँले?
यो चाहिँ सरकारको नेतृत्व गर्नेहरूको असफलता पनि हो र विगतमा उनीहरूले जुन खालको राजनीति छरेका थिए त्यसको परिणाम पनि हो। विगतदेखि नै राजनीतिलाई सही ट्र्याकमा हिँडाएर ल्याएको भए सम्भवतः यस्ता घटनाहरू घट्ने थिएनन्। पछिल्लोचोटि सरकारमा बसेका दुईटा दलकै बीचमा पनि एक खालको अघोषित प्रतिस्पर्धा चलिरहेको हो कि भन्ने जस्तो देखिन थालेको छ। जस्तो गभर्नर नियुक्तिको कुरा अहिलेसम्म गभर्नर टुङ्गो लाउन सकेका छैन, विवादमै छ।
विवादमै छ।
जबकि गभर्नर भनेको एउटा महत्त्वपूर्ण र अनिवार्य पद हो, हैन।
हजुर।
गभर्नरको नियुक्ति पछाडि यो गठबन्धन टिक्छ कि टिक्दैन भन्ने एउटा प्रश्न पनि त्यहाँनिर देखा परेको छ अहिले। त्यसै गरी अन्य रिक्त पदहरूको सवालमा पनि भागबण्डाको राजनीति अनि जुन प्रकारको आश्वासन हिजो शिक्षकहरूलाई दिइएको थियो त्यही सडकमा पोखिएको हो। त्यसमा कति राजनीति छ होला, कति शिक्षकहरूको स्वार्थ छ होला, कति जायज मागहरू छन् पनि होला, तर उनीहरूलाई सडकमा आउन सिकाउने को हो त भन्दा राजनीतिक दलहरू नै हो। त्यसरी नै अन्य विषयहरू तपाईँले केलाउनु भयो भने समग्र असन्तुष्टि अथवा समग्र आक्रोश, समग्र आन्दोलनको जड मुख्य समस्या भनेको वर्तमान राजनीतिक दलहरूको मनोवृत्ति र उनीहरूले विगतमा छरेको राजनीतिक चरित्र नै हो।
पछिल्लो समय राजावादीहरू एक भएनन् भन्ने जनताको गुनासो सँगसँगै अहिले आएर चाहिँ राजावादीहरू एक भएर एउटै मञ्चमा भाषण पनि गर्नुभयो होइन, यसलाई कसरी लिनुहुन्छ यहाँले?
एउटै मञ्चमा उभिएर भाषण गर्दैमा एक भइहाले भनेर त्यो प्रकारको आदर्शवादी निष्कर्षमा चाहिँ म पुगेको छैन है। त्यो उच्च परिकल्पना हो कि सबै राजावादी एक ठाउँमा आइहाले भन्ने, त्यो व्यवहारिक यथार्थ होइन। र राजावादीहरूमा पनि त्यस्तै खाले अहङ्कार छ जस्तो खाले अहङ्कार गणतान्त्रिकहरूसँग छ। समस्याको यो राजावादीहरू एक ठाउँमा आउन नसक्नुको मुख्य कारण त्यो पनि हो कि एउटाले अर्काको अस्तित्व स्वीकार्न नचाहने, कसैले आफ्नो उमेर देखाएर मेरो योगदान धेरै छ भन्ने, कसैले चाहिँ फलानुको नेतृत्वमा हुँदैन फरक मान्छे चाहिन्छ भन्ने, यस्तै यस्तै कुरामा अल्झेर बसेर कुरो बिग्रेको छ नि त। त्यही भएर एक ठाउँमा आउँदैमा अथवा एउटै मञ्चमा उभिँदैमा एक भइहाले, सबै मैलो मेटिसक्यो, मनदेखि नै एकअर्काको अस्तित्व स्वीकार गरिसके, साँच्चीकै एकअर्काप्रति चाहिँ सहकार्यको भाव पलाइसक्यो र अब सधैँभरि एकजुट भएर हिँड्छन् भन्ने मलाई लाग्दैन। एउटा होइन, छारो हाल्ने भन्दा पनि एउटा परिस्थिति अथवा अवस्थाले पनि धकेलेको हो कि।
यो के जनताको आँखामा फेरि पनि छारो हाल्न खोज्या हो भन्न मिल्यो त यसलाई?
एक ठाउँमा आउनुका दुईटा कारण हुन सक्छन्।
हजुर।
एउटा, तपाईँले मनदेखि कसैको अस्तित्वलाई सकारात्मक ढङ्गले स्वीकार गर्नुभयो र त्यो सँगसँगै मैले हिँड्नुपर्छ भन्ने तपाईँले त्यो निष्कर्षमा पुग्नुभयो, तपाईँ एक ठाउँमा हुनुहुन्छ। अथवा परिस्थितिले गर्दाखेरि एक ठाउँमा उभिनै पर्ने अवस्था निर्माण गरेको छ जसले कारणले उभिदिउँ न त एकचोटिको लागि भए पनि देखियौँ न त सँगै भन्ने परेको हुनसक्छ क्या। यो शान्ति बाटिकाको एक ठाउँको उपस्थिति मनदेखिको उपस्थिति हो अथवा जस्ट एउटा चाहिँ नि उभिदिउँ न त भन्नको लागि उभिएको मात्रै हो भन्ने कुराको निर्धारण चाहिँ भविष्यका कार्यक्रमहरूले गर्छन्, भविष्यका अभिव्यक्तिहरूले गर्छन्। विगतमा एक ठाउँमा नआउनुको कारण पनि अभिव्यक्ति शैली नै हो, अहङ्कार नै हो, होच्याउने, गाली गर्ने, त्यस्तै खालका क्रियाकलापले एक ठाउँमा आउन रोकेको थियो। अनि पर्दा पछाडि बसेर चाहिँ गेम खेल्ने त्यसले गरेको थियो। अब भविष्य यो अस्तिको एक ठाउँमा आएको कुराको आयु कति लामो छ त्यो यो त्यहीँनिर टुङ्गेको हो अथवा यो अलिकति यसको चाहिँ आयु छ त यो अलिकति लम्बिन सक्छ त भन्ने कुरा भविष्यका कार्यक्रमहरूले र तिनै नेताहरूका अभिव्यक्तिहरूले निर्धारण गर्छ।
तर त्यहाँनिर बोल्दै गर्दा कमल थापाज्यूले त अब हामी राजावादी एक भइसक्यो, हप्ता दिन महिना दिनभित्र राजसंस्था फर्काउँछु भनेर त्यहीँ बोल्नु भएको पनि थियो।
कमल थापाजीले आत्ममूल्याङ्कन अलिक बढी नै गर्नुपर्छ, किन भन्दा हिजोदेखिको एउटा जिम्मेवार नेता हो, सम्भावना होइन, त्यो एउटा के भन्छ त्यो प्रभाव भएको नेता पनि हो होइन।
हो।
अनि अलिक बढी उहाँले आत्ममूल्याङ्कन गरेर आफूले चाहिँ झुकेर झुक्नुपर्ने अवस्था छ भने आफूले झुकेर भए पनि उहाँले भूमिका निर्वाह गर्नुपर्छ। तर उहाँ पनि आफ्नो कार्यक्रममा आइदिएकोमा मात्रै एकता ठान्ने, अरूको कार्यक्रममा आफूले गएर फेरि एकताको कुरा गर्न नचाहने अथवा आफू स्वयं उपस्थित हुन नचाहने। जस्तो 26 गतेको बल्खुको कार्यक्रममा उहाँले गइदिए भए त केही बिग्रिने थिएन नि, त्यही दिनबाट पनि त सन्देश दिन सकिन्थ्यो होइन।
थिएन।
15 गते कुर्नुपर्छ भन्ने त थिएन। अब उहाँले 15 गते आयोजना गर्नुभयो, उहाँको कार्यक्रममा सबै गइदिए, हामी एक भयौँ भनेर उहाँले बोल्नु भएको छ। भोलि फेरि अरू कसैले गरेकोमा उहाँ स्वयं उपस्थित भइदिएर त्यो खालको अभिव्यक्ति दिने कि नदिने त, त्यो चरित्र देखाउने कि नदेखाउने त, हो यस्तो विषयमा उहाँ स्वयं पनि आत्ममूल्याङ्कन गर्नु जरुरी छ। अहिले एजेन्डा प्रधान हो कि व्यक्ति प्रधान हो, नेतृत्व प्रधान हो त भन्ने विषयमा स्पष्ट भिजनको खाँचो छ क्या। त्यो फेरि मुखले बोल्ने होइन कि मनदेखि स्वीकारेको त्यो खालको भिजनको खाँचो छ।
भोलि गएर चाहिँ छुट्ने सम्भावना पनि देख्न सकिन्छ यहाँकै भनाइअनुसार भन्ने हो भनेदेखि होइन, राजावादीहरू।
अब यो राजावादीहरू एक ठाउँमा आउने र छुट्टिने विगतदेखिको श्रृङ्खला हो। हेर्नुहोस् होइन, नेपालको राजनीतिमा नेपालको होइन किन नहुनु नि, उहाँहरू सबैजना एउटै पार्टी त हो नि।
तर जसरी शान्ति बाटिकामा भयो त्यो चाहिँ भएको थिएन भन्ने कुरा छ नि त।
कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट अनि त्यसपछि नवराज सुवेदी सबका सब राप्रपा त हुन् त विगतका होइन।
हजुर।
राप्रपादेखि चोइटेर गएका होइनन्। केशरबहादुरजी पनि राप्रपा छोडेर जानुभयो, छुट्टै अभियान चलाउनु भयो। कमल थापाजी पनि महाधिवेशनमा अध्यक्ष लिङ्गदेनले जितेपछि छोडेर जानुभयो।
छोड्नु भएको हो।
नवराज सुवेदी अस्ति भर्खर छोड्या हो होइन, एउटा चाहिँ समितिको घोषणा गरेर आफू संयोजक बनेर अब म राप्रपाको सदस्य रहिनँ भनेर घोषणा गर्नुभयो।
हो।
त सबै त हो त राप्रपाकै हो नि, विगत कोट्यायो भने त राप्रपाबाटै उहाँहरूले विभिन्न प्रकारका राजनीतिक लाभ लिनुभएको होला, राजनीति गर्नुभएको छ, राप्रपाबाटै भाषण गर्नुभएको छ। राप्रपामा लाग्नुपर्छ भनेर हिजो उहाँहरूले धेरैजनालाई भनेर सदस्यता पनि वितरण गर्नुभएको छ। राप्रपाको विकल्प छैन भन्ने कुरा पनि उहाँहरूले विगतमा बोल्दै हिँड्नुभयो। त फेरि आफै राप्रपा छोडेर चाहिँ चारतिर पाँचतिर फर्किनु भयो, अहिले फेरि एक ठाउँमा आउनुभयो। त सुरुदेखि नै फरक कित्ताबाट फरक अभियानलाई फरक उद्देश्यमा बोकेर ल्याएका फरक कमान्डरहरू हुन्थे भने खुसी हुने ठाउँ हो। एउटै कित्ताका एकअर्काको नेतृत्व स्वीकार्न नसकेर तीनतिर फर्केका कमान्डरहरू एउटै स्टेजमा आउँदाखेरि प्रफुल्लित भइहाल्नुपर्ने म चाहिँ देख्दिनँ। मेरो व्यक्तिगत विश्लेषण हो। त्यही भएर म भन्दैछु, हिजो एक ठाउँबाट चारतिर आफै गएको हो, तर अहिले एक ठाउँमा आयो भन्दैमा भविष्यमा पनि सँगै हिँड्छन् भन्ने मलाई चाहिँ लाग्दैन क्या। उहाँहरूले आत्मबोध गरिसक्नु भएको छ भन्ने म चाहिँ देख्दिनँ। त्यही भएर यो साँच्चैको एकता हो कि यो चाहिँ परिस्थितिवश एक ठाउँमा उभिदिउँ न त भन्नको लागि, देखाउनुको लागि गरिएको एकता हो भन्ने कुरा भविष्यमा उहाँहरूका अभिव्यक्ति शैलीहरू, उहाँहरूका कार्यक्रमको उपस्थितिहरू, उहाँहरूले एकअर्कालाई कति महत्त्व दिएर एकअर्कालाई कतिको सघाउनुहुन्छ भन्ने कुराले निर्धारण गर्छ।
जस्तो सदनमा पनि श्री 5 लेखेको कुरालाई लिएर निकै नै चर्चा पनि भयो, हङ्गामा पनि मचाउनु भयो एकजना सांसदले। यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
उहाँहरूसँग
लेख्नै नहुन्थ्यो, संविधान विपरीत भयो भन्नुभयो उहाँले।
होइन यो संसदसँग सबसे दुर्भाग्य कुरा के भने बहस गर्नका लागि गतिलो विषयवस्तु नै छैन। यो सरकारसँग जनतालाई देखाउनुको लागि पनि गतिलो विषयवस्तु छैन र यो संसदसँग पनि बहस गर्नका लागि गतिलो विषयवस्तु छैन। प्रधानमन्त्री पनि आफ्नो उपादेयता र यो व्यवस्थाको सान्दर्भिकता कुन मानेमा पुष्टि गर्न चाहिराख्नु भएको छ भने राज संस्था तानाशाही व्यवस्था हो, निरङ्कुश व्यवस्था हो। तर त्यो निरङ्कुश व्यवस्था भन्दा गणतन्त्र उत्तम व्यवस्था हो। उहाँले गणतन्त्रको सान्दर्भिकता यतिमा खुम्च्याएर राख्नु भएको छ। व्यवहार त उहाँहरूले गणतन्त्रको महसुस नै गराइदिन सक्नुभएको छैन। र यो संसदमा पनि तपाईँका ऐन बनाउनु पर्ने छन्, कानुन बनाउनु पर्ने छन्, विधानहरू छन्, विभिन्न कुरा गर्नुपर्ने छ। त तपाईँले अर्थनीति निर्माण गर्न सक्नु भएको छैन अहिलेसम्म। गणतान्त्रिक नेपालको अर्थनीति के हो, गणतान्त्रिक नेपालको परराष्ट्र नीति के हो, शिक्षा नीति के हो, स्वास्थ्य नीति के हो, कसरी युवाहरूलाई देशमा रोजगार दिने, लगानी बाहिरबाट चाहिँ अन्तर्राष्ट्रिय व्यापारीहरूको लगानी नेपालमा कसरी भित्र्याउने, कस्तो प्रकारको विकास मोडेल हामीले चाहेको त, हामीलाई कस्तो खालको विकास मोडेलको खाँचो हो त, लगायतका कुरामा सदनमा छलफल हुनुपर्ने हो कि राजा ज्ञानेन्द्रको वक्तव्यमा श्री 5 किन लेख्यो, फलानु ठाउँमा यस्तो किन भयो, फलानु ठाउँमा त्यस्तो किन भयो, यस्ता वाहियात र अनावश्यक कुराहरूमा यो सदन समय व्यतीत गरेर टाइम पास गरिरहेको छ।
राजालाई कारवाही गर्नुपर्छ, राजालाई जेल हाल्नुपर्छ, यिनै विषयभन्दा अरू देखिँदैन।
यो आफैमा यो असफल भइसक्यो भन्ने कुराको सङ्केत हो क्या। राजाको सचिवालयले श्री 5 लेख्यो कि श्री 6 लेख्यो कि श्री 3 लेख्यो कि उनीहरूलाई चासो हुनुपर्ने कुरै होइन, उनीहरू आफ्नो बाटोमा हिँड न। यो व्यवस्था किन सुन्दर हो भन्ने कुरा बोलीले होइन कि कामले प्रमाणित गरिदेऊ। राजा फर्किने बाटो सधैँका लागि बन्द हुन्छ नि। अनि आफू केही गर्न नसक्ने, आफू पुरै चरम भ्रष्टाचारमा डुबेर बस्ने, एकदम चाहिँ बेथिति अस्तव्यस्ततामा छोडिदिने, त्यसपछि अनि काम के त भन्दा सदनको काम पनि राजालाई गाली गर्ने, सरकारको काम पनि राजालाई गाली गर्ने, अनि उनीहरूका
त्यति मात्रै नभएर सदनमा पनि एमाले, फेरि सडकमा पनि राजा विरुद्ध, राजावादी विरुद्ध भनेर सडकमा पनि एमाले आएको देखियो कि गाली गर्ने मात्रै नभएर।
त्यो चरम असफलता, मैले भने चरम असफलतालाई ढाकछोप गर्नको लागि प्रधानमन्त्रीसँग पनि एउटै तर्क छ र सदनसँग पनि एउटै तर्क छ। राज संस्था निरङ्कुश व्यवस्था हो, तानाशाही व्यवस्था हो, त्यसलाई फर्किन दिनुहुन्न। गणतन्त्र जनताको व्यवस्था हो। नेपाली जनताले रैती भएर बाँच्ने होइन, नेपाली जनताले नागरिक भएर बाँच्ने।
नागरिक भएर बाँच्नु पर्यो।
नागरिक बन्ने शर्त के के हुन्छ भन्दा भ्रष्टाचार सहन पर्छ, कुशासन सहन पर्छ, बेथिति सहन पर्छ, विकासका कुरा गर्न पाइँदैन, विकासको सपना देख्न पाइयो, विकास माग्न पाइएन, हैन। शिक्षालाई चरम व्यापारीकरण गर्ने हो, स्वास्थ्यलाई चरम व्यापारीकरण गर्ने हो, युवाहरूलाई देशमा रोजगार नदिएर विदेश पठाउने हो, उद्योग धन्दा कल कारखाना खोल्ने नीतिहरूलाई जसरी हुन्छ बङ्ग्याएर राख्ने हो, जेरी घुमाए जस्तो घुमाएर राख्ने हो। यो शर्त स्वीकारेकाहरू नागरिक भए, यो शर्त नस्वीकार्नेहरू रैती भए। व्यवहार त परिभाषा हेर्ने हो भए नभए पूर्व शिक्षा मन्त्री विद्याजीले जुन अभिव्यक्ति दिनुभएको छ राजीनामा दिएर आइसकेपछि, त्यसलाई केलाउनु पर्यो त एमाले जनहरूले। सरकारले एकातिर आफूले शिक्षामा लगानी गरेका, अर्कोतिर सरकारको नीति के छ भन्दा निजी शिक्षाको क्षेत्रलाई प्रतिस्पर्धा हुने प्रकारले सरकारी शिक्षाको स्तर उन्नति गर्नु हुँदैन, निजी शिक्षालाई अप्ठ्यारो पर्ने गरी सरकारी शिक्षाको गुणस्तर बढाउनु हुन्न सरकारको नीति। त्यस्तै हो भने सरकारी स्कुल किन खोलेर राख्नु, सबका सब स्कुल निजी क्षेत्रलाई दिदेऊ, बरु निजी क्षेत्रमा सरकारले आधा लगानी गरिदेऊ, 3000 फी तिर्ने ठाउँमा 1500 फी तिरेर पढ्छ विद्यार्थीले, अलिकति भए पनि हलुका हुन्छ नि त। यस्ता खालका अब स्वास्थ्यमा त्यही छ हजुरको, हेर्नुहोस् होइन।
डाक्टर पनि आन्दोलनमा निस्किनुपर्ने अवस्था भएको छ, निस्किरहनु भएको छ।
होइन, डाक्टर आन्दोलनमा निस्किनु पर्ने अवस्था एकातिर सिर्जना गरिदिएको छ, अर्कोतिर सरकारी स्वास्थ्य केन्द्रहरूको हस्पिटलहरूको अवस्था हेर्नुहोस् न, टाइममा उपचार छैन, क्वालिटी उपचार छैन, के पनि छैन, पुरै बेथिति लथालिङ्ग बनाएर राखिदियो नि।
हो।
त्यसकै तुलनामा तपाईँले निजी स्वास्थ्यलाई हेर्नुभयो भने, हस्पिटलहरूलाई हेर्नुभयो भने तिनीहरूले दिने सुविधा हेर्नुहोस्, तिनीहरूले दिने हेरविचार, उनीहरूले गर्ने जुन सर्भिस दिइरहेको सर्भिस छ त्यसलाई तुलना गर्नुहोस्। सरकारको नीति नै यस्तो खालको आयो कि अब यो के भन्छन् तपाईँको यो सुविधाहरू जस्तो सरकारी स्वास्थ्यको सुविधा लिने विषयमा त यो त गणतन्त्रवादी पनि छ होला नि त। एउटा क्यान्सर लागेको नेपालीले उपचार नपाएर अथवा उपचार गर्न नसकेर क्यान्सर पालेर बस्नुपर्ने अवस्था छ, किन उसँग पैसा छैन, पैसा हुनेले उपचार गर्न सक्छ, नहुनेले गर्न सक्दैन।
पैसा हो।
तर गभर्मेन्टको नीति त के हुनुपर्थ्यो भन्दा प्रत्येक नेपालीले क्यान्सर लागेको भने निःशुल्क उपचार पाओस्, समग्र उसको एक रुपियाँ पनि गोजीबाट खर्च नहोस्, त्यो प्रकारको हुनुपर्थ्यो नि त। त्यस्तो खालको स्वास्थ्य नीति बनाउनलाई त त्यही प्रकारका विज्ञ मान्छेहरूलाई लिएर हिँड्नु पर्ने होला।
हो।
शिक्षाको कुरामा त्यही हो, शिक्षालाई व्यापारीकरण गर्ने कि शिक्षालाई निःशुल्क गर्ने त भन्ने कुरामा त सरकार प्रष्ट भएर हिँड्नु पर्थ्यो होला नि त। तर शिक्षालय खोल्नेहरू पनि राजनीतिक दलका नेता कार्यकर्ता छन्, हस्पिटल खोल्ने पनि राजनीतिक दलका नेता कार्यकर्ता छन्। त्यो कारणले गर्दा आफ्ना नेता कार्यकर्ता पाल्नको लागि सरकारको नीति के भइदिएको त भन्दा सरकारी स्वास्थ्य र सरकारी शिक्षालाई बिगार्ने, ध्वस्त बनाइदिने, गुणस्तरहीन बनाइदिने।
सरकारबाटै ध्वस्त बनाइदिने,
किन भन्दा यता पाल्नु परेको छ, पोस्न परेको छ प्राइभेटबाट।
प्राइभेटबाट लिनको लागि।
जस्तो शिक्षक आन्दोलनकै कुरा गरौँ, शिक्षक आन्दोलनले गर्दा निजी सरकारी स्कुल त बन्द भयो नि त, एडमिसन खोल्न सकेन होइन।
हो। सकेन। हो।
तर त्यो शिक्षक आन्दोलनमा आएका धेरैजना शिक्षकहरू आफै निजी स्कुलका चाहिँ सञ्चालक छन् भन्ने कुरा पनि सुन्नमा आइरहेको छ। र फेरि यो असत्य कुरा पनि होइन, धेरैजसो सरकारी शिक्षकहरू निजी विद्यालयका सञ्चालक छन्।
हो।
त्यही सरकारी शिक्षकको अधिकार माग्दै माइती घरमा उफ्रिरहेको छ, तर त्यही शिक्षकले खोलेको निजी स्कुलमा पढाउने शिक्षकलाई फेरि उसले शिक्षकको अधिकार दिएको छैन। अब आफै विचार गर्नुहोस्, सरकारी शिक्षक हो, बोर्डिङ स्कुल खोलेका, ऊ आफै फेरि यहाँ आइरहेछ शिक्षक ऐन चाहियो भन्दै, सुविधा तलब यति हुनु पर्यो भन्दै सडकमा आइरहेछ, तर ऊ आफैले खोलेको निजी स्कुलको शिक्षकलाई उसले न शिक्षक राजनीति गर्न दिएको छ, न सरकारले तोकेको मापदण्ड अनुसारको तलब दिइरहेको छ।
हो।
त यस्तो चरम व्यक्तिवादी चरित्र विकास गर्नमा, यस्तो खालको चरित्र निर्माण गर्नुमा को हो त मुख्य दोषी भन्दा सरकार मुख्य दोषी, राजनीतिक दलहरू मुख्य दोषी हो। उनीहरूले एकातिर शिक्षालाई व्यवसाय बनाइदिएछ, अर्कोतिर सरकारी शिक्षा केन्द्रहरूलाई राजनीतिको अखाडा बनाइदिएछ। सरकारी स्कुलमा पढाउने शिक्षकलाई राजनीति गर्ने छुट छ, निजी स्कुलमा पढाउने शिक्षकलाई राजनीति गर्ने छुट छैन।
छुट छैन।
सरकारी क्याम्पसमा पढ्ने विद्यार्थीलाई राजनीति गर्ने छुट छ, अधिकार हो भन्छ। निजी क्याम्पस कलेजमा पढ्ने विद्यार्थीलाई राजनीति गर्न दिँदैन, किनभने त्यो निजी क्याम्पस कलेज कसले खोलेको छ? त्यही राजनीतिक दलका नेता कार्यकर्ताले खोलेको छ। यस्तो प्रकारको माहौल सिर्जना गरिदिएर अनि जनतालाई शिक्षा र स्वास्थ्यको सन्दर्भमा प्रष्ट तरिकाले मेरो नीति यो भन्न नसकिरहेको के, अर्थतन्त्रको सवाल त्यही, परराष्ट्रको सवाल त्यही। त यो चरम असफलताको बीचमा अब यस्तो खालको वातावरण आफैले सिर्जना गरेर अनि त्यसपछि राजालाई गाली दिएर त यहाँ व्यवस्था त सुन्दर भइदिने होइन नि त। राजालाई गाली गरिदिएर त जनताको रोगभोग शोकको समस्या समाधान हुने त होइन।
होइन। जस्तो शिक्षक आन्दोलनकै कुरा गर्दै गर्दाखेरि केही दिन अगाडि झलनाथ खनाल र माधव नेपाल पनि शिक्षकहरूलाई समर्थन गर्नको लागि भनेर जानुभएको थियो। त्यहाँ विरोध गरियो शिक्षकहरूद्वारा, र उहाँहरूले त्यो विरोधलाई पनि हामीलाई विरोध गरेर चाहिँ स्वागत गर्नुभएको भन्नुभयो क्या। यो कस्तो अवस्था आयो कि विरोध गर्दा पनि स्वागत देख्ने?
त्यो लाचारी हो बिचराहरूको। माधव नेपाललाई के लाग्छ भने उहाँ अहिले पनि नेकपा एमालेको पहिलेकै महासचिव हो भन्ने लाग्छ, जबकि यथार्थमा उहाँ समाजवादी पार्टीको अध्यक्ष हो र शिक्षक आन्दोलनमा उहाँका कार्यकर्ता शिक्षकहरू न्यून मात्रामा उपस्थित थिए होला। यो आन्दोलनमा सबभन्दा बढी एमाले काङ्ग्रेसकै कार्यकर्ता शिक्षकहरू उपस्थित छन्। त्यसो हुँदाखेरि अहिलेको सरकारमा जो छैन त्यसलाई स्वागत गर्ने त कुरै हुँदैन नि। यो स्वाभाविक कुरा हो विरोध हुनु, हैन? तर विरोधलाई समर्थन ठान्नु उहाँहरूको निरीहपन हो, उहाँहरूको बाध्यता हो। तर विरोध किन भयो भन्दा किनभने त्यो आन्दोलन जो कार्यकर्ता शिक्षकहरू भेला भएर गरिरहेको आन्दोलन छ त्यसमा welcome गर्नको लागि त देउवालाई र ओलीलाई पो welcome गर्ने जमात हो त, कहाँ माधव नेपाललाई welcome गर्छ र भने। माधव नेपाललाई भ्रम त्यो पर्यो कि म चाहिँ एमालेकै पहिलाको महासचिव हो भन्ने भ्रम पर्यो। त त्यहाँ गएपछि त्यो उदाङ्गो भयो, अब ए होइन रहेछ, म त समाजवादीको अध्यक्ष रहेछु भन्ने थाहा पाउनुभयो, फर्केर आउनुभयो। त्यति हो।
पछिल्लो समय रविन्द्र मिश्रलाई हत्कडी लगाएको भिडियो निकै नै भाइरल भयो। त्यसमा प्रहरीले नमस्कार गर्नुभयो, कसैले नमस्कार गर्यो, तर प्रहरीले त्यो नमस्कार गर्दाखेरि उठाएको हातलाई पनि तल झारेको भिडियो चाहिँ भाइरल भएको छ। यो विषयमा के भन्नुहुन्छ?
हैन, व्यवस्था जसको छ प्रहरी उसकै हेर्नुहोस्। अहिले गणतान्त्रिक व्यवस्था छ, यसमा पनि आइजिबी भाग लाग्छ हैन। कुन दलको मान्छेलाई आइजिबी, कुन दलको नजिक रहेको मान्छेलाई प्रहरी प्रमुख बनाउने, कुन दलको नजिक रहेको मान्छेलाई प्रधान न्यायाधीश बनाउने, कुन दलको नजिक रहेको मान्छेलाई निर्वाचन आयुक्त बनाउने, कुन दलको नजिक रहेको मान्छेलाई गभर्नर बनाउने, सब भागबण्डाका पदहरू हुन्। काङ्ग्रेसले कतिवटा राजदूत लिने, एमाले कतिवटा राजदूत लिने, माओवादीले कतिवटा राजदूत लिने भागबण्डाका विषय हुन्। विश्वविद्यालयका नियुक्ति भागबण्डा हुन्, इन्जिनियरिङ कलेजका नियुक्ति भागबण्डा हुन्, हस्पिटलका नियुक्तिहरू भागबण्डाहरू हुन्। त्यो भागबण्डाबाटै जाने भएको हुनाले वर्तमान गणतान्त्रिक व्यवस्थाको पक्षधर हो कि नेपाल प्रहरी भने व्यवस्था जोगाउनलाई परिचालन हुने हो। रविन्द्र मिश्र व्यवस्था ढाल्छु भनेर हिँडेका पात्र हो, विरोधी पात्र हो। त विरोधी पात्रलाई सम्मान गर्छ भन्ने त कुरै हुँदैन नि। विरोधी पात्रलाई त उसले मानसिक रूपले पनि गलाउन खोज्छ, शारीरिक रूपले पनि गलाउन खोज्छ।
जसरी राजेन्द्र लिङ्गदेनज्यूले बल्खुबाट भन्नुभएको थियो कि अहिलेको प्रहरी प्रमुखहरू चाहिँ एमालेको भागभन्डामा परेको छ अथवा युवा सङ्घको मान्छे हो भनेर, त्यो हो भन्न सक्यो त्यसो भए?
अब हो भनेर मैले भन्नको लागि मसँग त त्यो लेभलको सूचना हुँदैन हैन। तर
उहाँहरूको क्रियाकलापबाट चाहिँ देख्न सकिन्छ नि त कति कुराहरू।
नेपालको प्रहरीको चरित्र चाहिँ कस्तो हुन्छ भने आइजिपी कसले नियुक्त गर्यो भन्ने कुराले माने राख्छ क्या। पार्टीगत हिसाबले पनि जान्छ त्यो, व्यवस्थागत हिसाबले मात्र होइन, पार्टीगत हिसाबले पनि कसको फेभरबाट चाहिँ आइजिपी आयो त। किन भन्दा योभन्दा अगाडि पनि हामीले देखायो हो नि, सुटकेस बोकेर आइजिपीको पद बार्गेनिङ गर्न जान्छन् भन्ने कुरा पनि न्युज आएको हो होइन।
हो।
रोल क्रममा फलानु थियो तर फलानु फलानुको निकट भएको हुनाले फलानुलाई फालेर फलानुलाई ल्याइयो भन्ने कुरा पनि हामीले देखेको सुनेको पढेको भने
हो।
कसको फेभरबाट को व्यक्ति आइजिपी बन्यो भन्ने कुराले व्यवस्थाभित्र पनि त्यसले त्योसँग चाहिँ अलि निकट रहेर काम गर्छ भन्ने कुरो चाहिँ प्रष्टै हुन्छ नि।
त्यसको परिणाम चाहिँ जुन रविन्द्र मिश्रमाथि गरेको देखियो भन्न मिल्यो।
रविन्द्र मिश्र व्यवस्था विरोधी पात्र हो हैन।
एकदमै। हो।
व्यवस्थाभित्र उहाँको लागि कसैले पनि फेभरमा काम गरिदिँदैन, फेभरमा चरित्र देखाइदिँदैन, फेभरमा व्यवहार गरिदिँदैन। त्यो व्यवस्था टिकाउन चाहने प्रत्येक निकायले रविन्द्र मिश्र अथवा कुनै पनि राजसंस्थावादीलाई दुर्व्यवहार नै गर्न खोज्छ, अपमानित नै गर्न खोज्छ, अवहेलना नै गर्न खोज्छ। किनभने व्यवस्था पल्टाउँछु भनेर हिँडेको नि त। प्रहरी भनेको त व्यवस्था जोगाउनुको लागि उभिएको संरचना हो। बहुदलमा पनि ऊ बहुदलप्रति इमान्दार थियो, सक्रिय राज संस्थामा ऊ सक्रिय राज संस्थाप्रति इमान्दार थियो, गणतन्त्रमा ऊ गणतन्त्रप्रति इमान्दार छ। भोलि राज संस्था फर्केर आयो भने फेरि राज संस्थाप्रति ऊ इमान्दार हुन्छ। प्रहरीको संरचना नै व्यवस्थालाई सुरक्षित राख्नको लागि हो।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले केही दिन अगाडि राजावादीहरूलाई एउटा प्रश्न गर्नुभएको छ, जस्तो जङ्गली प्रवृत्ति देखाएर चाहिँ कस्तो खालको शासन खोजेको हो भन्नुभएको छ। कस्तो शासन खोज्नु भएको तपाईँहरूले?
हैन, तिनकुनेको घटना दुर्भाग्यपूर्ण घटना हो हैन। राजावादीहरूको आन्दोलनहरूमा त्यो मात्रै एउटा दोषयुक्त घटना हो, त्योभन्दा पर तपाईँले देखाउन केही पनि पाउनुहुन्न। अनि त्यही घटना देखाएर बारम्बार जङ्गली चरित्र, बर्बर चरित्र, हिंसावादी, चरम अराजकवादी भनिराखिराख्दाखेरि वर्तमान गणतान्त्रिक दलहरूले आफ्नो चरित्र निहाल्न पर्यो। तपाईँका नेताहरूले गरेका क्रियाकलापलाई पनि विगतलाई सम्झिनुहोस् न। तपाईँले विगतमा तपाईँले गरेका क्रियाकलापहरूलाई तिनकुनेको घटनासँग दाँज्नुहोस् अथवा यही गणतान्त्रिक व्यवस्थाका घटनालाई पनि तपाईँ तिनकुनेसँग दाँज्नुहोस्। तिनकुनेको घटना नराम्रो घटना हो, त्यो नहुनु पर्थ्यो, भइदियो होइन।
हो।
तर त्यसलाई समातेर समग्र राजावादी आन्दोलनलाई नै तपाईँले व्याख्या गर्ने हो, त्यसको चाहिँ चरित्र निर्माण गर्ने हो भने बालकुमारीमा पनि त तपाईँले दुईजना कोरिया जान पाउनुपर्छ भन्ने विद्यार्थीलाई गोली हानेर मारिदिनु भयो त।
हो।
गणतान्त्रिक व्यवस्थाको चरित्र त्यो घटनाबाट निर्माण गर्ने कि नगर्ने? तपाईँले गणतन्त्र स्थापना गरिसकेपछि सङ्घीयता चाहियो, मधेस प्रदेश चाहियो भनेर आन्दोलन गरिरहेका 56 जना, 51, 50, 51 जना मधेसी मार्नुभयो यो व्यवस्थाको खिलाफमा गयो भनेर। त 50 जना, 56 जना, 60 जना, 65 जना मान्छे मार्ने यो व्यवस्थाको चरित्र त्यो उदाहरणलाई लिएर निर्माण गर्न मिल्यो कि मिलेन त? अथवा गौर घटना जहाँनिर त यही गणतन्त्रवादी व्यवस्थाका दुईटा दल आपसमा भिडेको हो नि, माओवादी र उपेन्द्र यादवको फोरम, त्यहाँ त मान्छे मारे नि त, त्यसमा पनि त क्रूर तरिकाले, निर्मम तरिकाले मान्छेलाई मारे यिनीहरूले, जबकि दुईटै फेरि यही व्यवस्थाका हिमायती संरक्षक।
हो, हो।
त गौर हत्याकाण्डलाई देखाएर गणतन्त्र र गणतन्त्रवादीको चरित्र निर्माण गर्न पाइन्छ कि पाइँदैन त? या अरू तमाम घटनाहरू, एमालेका नेता कार्यकर्ताले गरिरहेका क्रियाकलापहरू, काङ्ग्रेसका नेता कार्यकर्ताले गरिरहेका क्रियाकलापहरू, माओवादीले गरेका क्रियाकलापहरू, मधेसवादीले गरेका क्रियाकलाप, यी सबैका क्रियाकलापलाई एक ठाउँमा राखेर र तिनकुने घटनालाई एक ठाउँमा राखेर राजावादी आन्दोलनको र गणतन्त्रवादी आन्दोलनको चरित्र निर्माण गरौँ न त। राजावादीको पनि चरित्र तिनकुनेको घटनाबाट निर्माण गरौँ र समग्र जति पनि अहिले मैले भने 2000 तपाईँको 63देखि अहिलेसम्म गणतन्त्रवादीहरूले गरेका क्रियाकलाप, त्यो एकजना काङ्ग्रेस सांसद थियो नि इँटा भट्टामा मान्छे हालेर पोल्ने, समग्र कङ्ग्रेसको चरित्र त्यही हो त त्यसो भए? होइन होला नि। पोखरा विमानस्थलको भ्रष्टाचार काण्ड, अब प्रेम आलेज्यूको कुरा पत्याउने हो भने त भैरवमा त्योभन्दा डरलाग्दो भ्रष्टाचार भएको छ।
हो।
समग्र एमालेको चरित्र त्यही हो त। त्यसो भए यदि एउटा घटनालाई समातेर चरित्र निर्माण गर्ने हो भने त यहाँ त राजसंस्थावादी भन्दा पनि क्रूर बढी अपराधी चरित्र बोकेको त गणतन्त्रवादी दलहरू देखिन्छ त।
तर एमाले त त्यस्तो छैन भनेर अस्ति सुनिता डङ्गोलले पनि भाषण गरेको सुन्नुभयो होला नि यहाँले भ्रिकुटी मण्डपको।
त्यो बाध्यता हो बिचरा उहाँको।
आगो बालेर आएका होइनौँ, हाम्रोमा यस्ता मान्छे छैनन् भनेर त्यत्रो दिइरहनु भएको थियो।
उहाँले आफूलाई हेरेर अनि एमालेको व्याख्या गर्नुभयो, एमालेको इतिहास हेरेर व्याख्या गरे होइन। उहाँले अहिलेकै सरकारलाई पनि सही ढङ्गले मूल्याङ्कन विश्लेषण गर्नुभयो भए सम्भवतः त्यति क्रान्तिकारी बनेर अभिव्यक्ति नदिनुहुन्थ्यो होला। आफैलाई हेरेर समग्र एमालेको चरित्र निर्माण गर्नुभयो उहाँले।
पार्टीलाई हेरेर होइन।
पार्टीका गतिविधि, पार्टीका क्रियाकलाप, पार्टीका नेता, पार्टीमा लागेका आक्षेप, पार्टीले गरेका भ्रष्टाचारका काण्ड, पार्टीले मच्चाएको व्यथितिका कुराहरूलाई विश्लेषण गरेर सुनिता डङ्गोलले अस्ति बोलेको जस्तो मलाई लाग्दैन। उहाँले आफूलाई हेर्नुभयो र आफू सिङ्गो जस्तो देख्नुभयो, एमाले त्यस्तै छ भन्ठान्नुभयो। नभए त्यो टावर निर्माणको अभियानै एमालेको हो, त्यसबाट देशलाई कति आर्थिक घाटा लाग्यो विचार गरे हुन्छ होइन।
त्योबाट त फाइदा भयो भन्नुभएको छ नि प्रधानमन्त्रीज्यू आफूले।
प्रधानमन्त्रीलाई फाइदा भएको छ, जनतालाई त फाइदा भएको छैन नि त।
त्यहाँ जनताले काम गर्न पाए भन्नुभयो।
पब्लिकलाई फाइदा हुनु पर्यो, पब्लिकलाई फाइदा हुनु पर्यो नि। पब्लिकलाई के फाइदा भयो त? त्यो स्ट्रक्चरले तपाईँको राज्य कोषमा पैसा थपिँदैछ त। हामीलाई त त्यस्तो स्ट्रक्चर चाहियो जसमा राज्यले 1000 रुपियाँ लगानी गरिसकेपछि राज्य कोषमा 1 लाख रुपियाँ नि जम्मा होस् क्या त्यो संरचनाले गर्दाखेरि। राज्यले व्यवसायको दृष्टिकोणबाट हेर्नुपर्छ क्या। कुनै पनि चिजमा लगानी किन गर्ने त, त्यसको प्रतिफल के हो त, नाफा के हो त, त्यसबाट जनताले लाभ कति लिने हो त, राज्यलाई लाभ कति हुने हो त, त्यो हेर्ने हो नि। विकास निर्माणको नाममा तपाईँ स्याल कराउने जङ्गलमा पिच रोड लगिदिएर त्यसलाई विकास भन्न मिल्छ र? त्यो पिच रोडमा स्याल उभिएर कराएर राज्यलाई के फाइदा? त्यो कारणले गर्दा संरचना ठड्याउनु मात्रै विकास होइन। त्यो संरचनामा जति लागत राज्यको परेको छ त्यसबाट जनताले लाभ लिन पाए कि पाएन, राज्यलाई बेनिफिट भयो कि भएन भन्ने कुराको मूल्याङ्कन गरेर त्यसले जब प्लस दिने सङ्केत दिन्छ, जसले प्लसको सङ्केत दिन्छ, बल्ल त्यसलाई विकास भन्न मिल्यो क्या। जथाभावी संरचना निर्माण गर्नुलाई विकास भन्ने हो भने त अहिले त पुग्या त कहाँ पुग्या छैन, के पुगेको छैन भन्नु त। तर उपलब्धि के त भन्दा घाटामाथि घाटा छ, खर्च मात्रै भइरहेछ, आम्दानी भइरहेछ छैन। अनि बिना आम्दानीको खर्चलाई विकास भन्न मिल्दैन।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। यहाँलाई हेरेर बस्नुहुने, सुनेर बस्नुहुने आम दर्शकलाई के सुझाव दिन चाहनुहुन्छ?
सही ढङ्गले विषयवस्तुलाई केलाउने प्रयास गरौँ भन्छु कि, किन भन्दाखेरि हरेक चिज हामीसँगै जोडिन्छ हेर्नुहोस् होइन।
हो।
राम्रो भयो भने पनि हामीसँग जोडिने हो, नराम्रो भयो भने पनि हामीसँग जोडिने हो। यसलाई हामी व्यवस्थाको चाहिँ समर्थन वकालत गरौँ अथवा व्यवस्थाको विरोध गरौँ, जेसुकै गरौँ, तर आफूलाई हेरेर निर्णय गरौँ कि यसबाट भइरहेछ के त, यसको प्रतिफल के हो त, मैले यो के का लागि गरिरहेको छु त। केपी शर्मा ओलीको राजनीति जोगाइदिनलाई एमालेमा संलग्न भइराख्नु हो भने बेग्लै कुरा, देउवा एन्ड फ्यामिलीकै हातमा काङ्ग्रेसको चाहिँ सत्ता भइराख्नुपर्छ, पावर होल्ड कङ्ग्रेसको पावर होल्ड देउवा एन्ड फ्यामिलीले गरिराख्नुपर्छ, त्यही भएर म काङ्ग्रेसी हुनुपर्छ भन्ने हो भने बेग्लै कुरा हो। नत्र त्यहाँभन्दा बाहिर निस्केर हेर्नुभयो भने न तपाईँलाई निःशुल्क स्वास्थ्य छ यो देशमा, तपाईँ जोसुकैको कार्यकर्ता बन्नुहोस्, न तपाईँको बालबच्चाले क्वालिटी एजुकेसन पाइरहेछ, न रोजगार पाइरहेछ होइन।
हजुर।
ए काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद, छोराछोरी +2 पास गरिसकेपछि अब यो देशमा बस्ने वातावरण छैन, विदेश जाऊ भनेर राम्रै राम्रा नेताले पनि छोराछोरी विदेश पठाउँदैछ।
हो।
तर त्यही राम्रै राम्रो नेता पनि मेरो छोराछोरी विदेश किन गए, किन मैले मेरो छोराछोरी विदेश पठाएँ भन्ने कुरा आत्ममूल्याङ्कन गर्न चाहँदैन। अनि ऊ चाहिँ फेरि गरिब जनताका छोराछोरीहरूलाई यो व्यवस्था तिम्रा लागि, यो व्यवस्था ठिक छ, यो व्यवस्था टिकाइराख्नुपर्छ भनेर प्रशिक्षण दिँदै हिँडिरहेको छ। त आफैले त आफूलाई मूर्ख बनायो होइन, त आम पब्लिकलाई पनि मूर्ख बनाउने काम गर्दैछ। त यस्ता चिजमा आत्ममूल्याङ्कन गर्नुपर्छ।
हस्, यहाँ निकै नै व्यस्त रहँदा रहँदै पनि हामीलाई समय छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।